What's up, everybody? Welcome back to the channel. फेरि तपाईँलाई स्वागत छ हाम्रो पडकास्टमा, यो सानो रुममा, inside my house we doing podcast back to back. आज मैले उदित देसार लिएर आएको छु। यो भाइ चाहिँ हाम्रो डेन्टिस्ट भाइ हो।
हेलो गुड भ्युवर्स, म चाहिँ डाक्टर उदिप देसार। म अहिले गिरिश दाईसँग एउटा सानो पोडकास्टमा जोइन भएको छु।
राइट, भाइ चाहिँ डेन्टिस्ट हो है। And he's, how old you, man?
म अहिले 29 दाई।
He's 29, but he already has like 3 dental clinics in Lalitpur, Kathmandu area. So भाइले ब्याक टु ब्याक कामहरू गरिरहेछ, speeding up his journey, आफ्नो करियरहरू अगाडि बढाइरहेछ। सो मैले आज भाइसँगै कुरा गरौँ नि त, लेट्स हुन्छ नि, let's talk about हुन्छ नि स्टार्टिङ बिजनेस हो, स्टार्टिङ your own भनौँ न फ्रम अर्ली एजको बारेमा कुरा गरौँ भनेर। तपाईँलाई पनि अब यङ यङ मान्छेहरूसँग ल्यायो भनेदेखि तपाईँलाई कनेक्ट हुन्छ। So there is so much we can learn from each other भनेर मैले उदिपलाई लिएर आएको छु। Udip, thank you for coming, man. र होइन, आज भ्यालु दिनुपर्छ हाम्रो अडियन्सहरूले नि केही सिक्न पाओस्, बुझ्न पाओस्, हाम्रो कन्भर्सेसन भ्यालुएबल लागोस् है।
Thank you दाई, thank you for inviting me.
सो मैले क्वेसनहरू लिएर आएको छु मैले to ask him and make this valuable. ल, पर्सनल जर्नी कुरा गरौँ न। How you decided to become a dentist, man? Dentist कसरी बन्न मन लाग्यो? किनभने भाइ त गिटार सिटार पनि बजाउँछ, गीत पनि गाउँछ होइन,
अलिअलि चाहिँ त्यो पनि हुन्छ, बट यस्तो दाइ, अब हामीले चाहिँ अब त्यो चाहिँ जर्नीले चाहिँ अब त्यस्तै भयो हाम्रो चाहिँ नि।
रकस्टार बन्नुको साटोमा डेन्टिस्ट बन्न चाहिँ किन मन लाग्यो?
अब त्यो चाहिँ अब गर्दा गर्दै चाहिँ नि अब पहिल्यैदेखि सबैले चाहिँ डक्टर बन्ने, इन्जिनियर बन्ने, त्यस्तै त्यस्तै लाइक पाथवे त्यस्तै थियो नि त सबैको। अनि इन the journey चाहिँ नि त्यस्तै डेभलप हुँदै चाहिँ नि इन्ट्रेस्ट पनि त्यतैतिर, स्माइलतिर इन्ट्रेस्ट भयो, दाँततिर इन्ट्रेस्ट भयो, सबैजना हेऱ्यो स्माइल नै चाहिँ नि नोटिस हुने होइन।
ठिक छ त,
अनि सो that अब त्यतैतिरबाट चाहिँ नि अब जे होस् राम्रो प्रोफेसनमा, जे होस् आफूले चाहेको जस्तै प्रोफेसनमा छु अहिले।
सही हो।
I love doing what I am doing. So basically भाइले भन्नु खोजेको चाहिँ अब why not होइन, डेन्टिस्ट पनि एकदम अमेजिङ जब हो होइन, त्यही भन्नु
खोजेको होइन। So why not? I like it, man. Just because you know how to cook doesn't mean you have to become a chef. Just because you know few songs and you know how to sing doesn't mean you have to become a rock star होइन। साइडमा music पनि गर्न सकिन्छ।
Yes,
अनि yeah, doctor, dentist, engineer, there are so many.
आफ्नो Profession त छँदैछ, बट बस सँगैसँगै लाइक आफ्नो हबीहरू, प्यासनहरू पनि सँगैसँगैमा त अब
हरेक प्रोफेसन रमाइलो हुन्छ खासमा। गाइरहेछ नि भाइले, दाइसँग बेला ज्याम गर्न पाइरहेको हुन्छ, कहाँ गर्नु गइरहेछ नि, गाइरहेछ नि, रमाइलो गरिरहेछ नि होइन।
हजुर,
सही हो नि, यही त हो नि होइन, Life is good.
लाइफ is good.
अनि कहाँ पढेको चाहिँ?
मैले पढ्न चाहिँ बङ्गलादेशमा पढेको त।
ए बङ्गलादेशमा। ए डेन्टिस्ट पनि पढ्न बङ्गलादेश जान्छ है, एमडी पढ्न त जान्छ।
यस त हजुर, यो एमबिबिएस, बिडिएस अनि इभन इन्जिनियरिङहरू पढ्न पनि बङ्गलादेश गइरहेकै हुन्छ।
ए म त एमबिबिएसै पढ्नु पढ्नु छ है। बङ्गलादेशको एडुकेसन राम्रो छ है।
हजुर, बङ्गलादेशको यसो मेरो पर्सनल एक्सपिरियन्स चाहिँ नि बङ्गलादेशमा यो के अरे पेसेन्ट एक्सपिरियन्स चाहिँ, पेसेन्टमै काम गर्नेवाला एक्सपिरियन्स चाहिँ त्यो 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 चाहिँ राम्रो छ।
ए त्यहाँ पाइन्छ। ए अब बिस्तारै let's hope नेपालमा पनि स्कुलको एडुकेसन एकदम राम्रो होस् अनि विदेश विदेशबाट नेपालमा पढ्न आओस्।
नेपालमा पनि अभियसली राम्रो छ नि, आउँछ नि, इन्डियाबाट धेरैजना आउँछ तपाईँको स्कलरसिप लाइक तपाईँको
दामी छ, विदेशबाट आउँछन् नेपालमा पढ्नलाई आउँछन्। मैले मणिपालहरूमा त मेडिकल स्कुलहरूमा त देखाएको छु मैले, उहाँ पनि घोपाकेमा पनि देखाएको छु।
हो, धेरैजना आउँछ पनि होइन।
धेरै चाहिँ होइन, अलिक थोरै थोरै देखाएको छु। लाइक आइसी इन्डियाको, तर पनि म त अमेरिकाबाट आओस् न, म उहाँबाट नै आओस् न, जर्मनीबाट आओस् न, फ्रान्सका मान्छेहरू नि हुन्छ नि, फ्रान्समा पनि कुरा आओस् न, नेपालको एडुकेसन दामी छ भन्ने टाइपको त भन्न खोजेको क्या मैले।
बट लाइक चुज त्यो चाहिँ नि हो होइन, हो त्यो चाहिँ नि हो।
त्यसबाट सही म्यान।
त्यस्तो पोटेन्सियल पनि छ बट
अब हेर, राम्रो त जेमा देख्न सकिन्छ क्या ब्रो, तर त्यसमा के अरे सेटल भएर बस्ने भन्ने टाइपको हो क्या।
हो त्यही त।
राम्रो छ त हुन्छ, राम्रो त जेमा राम्रो देख्न सकिन्छ लाइक सेड म्यान, तर सेटल भएर नबसौँ न होइन।
अब त्यस
स्पेसली नयाँ गभर्मेन्ट आएको छ, झन् हामीसँग होप छ, त्यहाँसम्म पनि पुऱ्याउँ न। हामी चन्द्र छुने, चन्द्रमा छुने त एउटा टार्गेट बनाऊँ न।
राइट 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 राइट,
नेपाललाई पनि एडुकेसन सिस्टममा पनि टप बनाउने टार्गेट गरौँ न, नभए थर्ड पोजिसनमा होला, नम्बर वान पुगाउने टार्गेट गरौँ, थर्ड पोजिसनमा पुग्ला।
हुन चाहिँ पर्छ।
एनिवेज, सो बेसिकली म चाहिँ नयाँ जेनेरेसनलाई अब म्युजिक यता फिल्महरू कन्टेन्ट क्रिएसन आफूलाई एक्सप्रेस गर्ने करियरतिर पनि लाग्नुहोस्, म डिस्करेज गरेर होइन।
या
I mean be what you wanna be, तर एट the same time अरू प्रोफेसनहरू पनि they are fun man हुन्छ नि। And there is a lot of boring jobs where there is a lot of money and there is a lot of respect होइन, त्यही हो।
यस त
सो अनि सो बङ्गलादेशमा एडुकेसन गरेपछि नेपालमा आएर सिधै डेन्टल खोल्दा कि के गर्यो?
मैले दाइ लाइक 1 इयर जस्तो चाहिँ नि जस्ट म घरमै बसेँ त्यति बेला। अनि आफ्टर that चाहिँ नि मैले फर्स्टली क्लिनिक नै खोलेँ बिचमा।
Why you didn't get a job? आफै खोल्नु पऱ्यो भनेर हो कि जबै गर्नु मन लागेन कि के टाइपको लाइक?
होइन जब गर्ने भन्दा पनि यस्तो अब होइन, it's also
चस्मा खोलेर सुन्नु पऱ्यो कुरा त।
because of my wife होइन, and we both are dentist.
ए A okay, team मिल्यो, nice.
अनि टिम मिल्यो and after that we decided to open our own clinic. त्यही नै राम्रो होला जस्तो लाग्यो, आफै स्टार्टअप, आफ्नै एउटा startup sooner अर लेटर चाहिँ नि स्टार्टअप गर्नु नै छ।
A okay, so right, I like it.
आफ्टर अल हामी नेपालमै बस्ने डिसाइड भइसकेपछि यही चाहिँ नि like clinic is the good idea जस्तो लागेर अनि
Okay, I like it, I like it. वाइफले पनि होइन, अब यही नै हो भनेपछि you got a partner, so एउटा एन्करेजमेन्ट भयो, टुगेदरले स्टार्ट समथिङ, जे हुन्छ देखा जाएगा।
एन्ड अर्को कुरा चाहिँ नि अब एक्लै भन्दा पनि it's all about the team होइन। अब टिमले नै गर्ने कुरा हो, अब एक्लैले त के पनि हुँदैन होइन।
अहिले अलरेडी तिनवटा क्लिनिक छ होइन?
लाइक एउटा हजुर, तिनवटा क्लिनिक छ। एन्ड यस या अब एक्लैले त अब लाइक अब यो सब हेर्न त गाह्रै हुन्छ, एउटा होस्, दुइटा होस्, तिनवटा होस्, जतिवटा भए पनि एक्लैले गर्न गाह्रै हुन्छ।
तर के भन्दै थियो एक्लै हुँदैन भनेर?
अनि it's all about team. अनि त्यही हो, लाइक स्टार्टअपमा लाइक फर्स्टमा मी एन्ड my wife दुवैजनाले चाहिँ एकदम टाइम दिएको भएर चाहिँ नि अहिले धेरै जे होस् राम्रो भएको छ।
सजिलो भएको छ भन्नाले फर्स्टमा आफूले चाहिँ तनातन टाइम दिनु पऱ्यो, अनि टिम बनाउनु पऱ्यो, अनि टिमलाई सिकाउनु पऱ्यो हामी यसरी काम गर्थ्यौँ होइन, तिमीहरू पनि यसरी काम गर, नभए तिमीहरू फायर हुन्छ भनेर सिकाउनु पऱ्यो होइन।
हजुर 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 हो, right right right.
So guys होइन, आफूले चाहिँ बवाल काम गरेर देखाउनु पर्छ, सो they can learn हुन्छ नि होइन, भनेर मात्र हुँदैन, काम गरेर देखाएकोबाट सिक्छ नि त होइन।
हजुर त त्यही हो, त्यही हो।
That's nice. So होइन, वाइफले पनि हेल्प गरेर, पार्टनरले हुन्छ नि, सो that encouragement भयो, जे हुन्छ दुवैजना सँगै बढ्यो, अगाडि बढिन्छ, डुबे दुवैजना सँगै डुबौँला होइन, let's try भनेर।
दुवैसँगै डुबिन्छ, त्यही हो।
अहिले by now you how many clinics do already have?
अहिले त तिनवटा क्लिनिक छ, एउटा चापागाउँमा सामुदायिक डेन्टल सेवा भनेर, अनि एउटा बल्खुमा नमो डेन्टल केयर, अनि यता गणेशमान सिंह हस्पिटलको डेन्टल डिपार्टमेन्ट पनि हामीले नै गरिरहेको छौँ दाइ।
ए, अनि किन बल्खुमा चाहिँ नमो डेन्टल, यता चाहिँ अर्कै नाम राखेको? किन एउटै नाम भयो भने त ब्रान्डिङ गर्नु सजिलो हुन्थ्यो होला नि,
होइन दाइ, त्यो लाइक त्यो चाहिँ नि अलिकति कस्तो भन्दाखेरि हाम्रो यो के भन्छ अरे, त्यस्तै एडमिनिस्ट्रेटिभ कुरामा चाहिँ नि अलिकति त्यो होइन, ब्रान्च पनि गर्न मिल्छ, बट अहिलेलाई चाहिँ हामी त्यता नगइकन अर्कोतिरबाट गयौँ भनौँ न, बाटो अलिकति त्यो पनि हुन्छ, त्यो पनि हुन्छ दाइ, पख्नु बिस्तारै त्यो पनि आउँछ।
लिगल उसमा गरेर। ए फेरि एउटै गर्ने, फेरि ब्रान्चवाला अर्को ठुलो कम्पनी फर्मेटमा चाहिँ गर्नु पर्थ्यो होला त्यो त। बुझ्यो। ब्रान्च टाइपले गऱ्यो भने अलिअलि ठुलो फन्डाएर हुन्छ भनौँ न लिगली। ठिक छ, सही हो, सही हो। सो नमो डेन्टल क्लिनिक है भाइको। So if you wanna get your dental anything done,
Yeah, please remember us.
Namo dental, Namo dental phone number हानिदिउँ त अहिले,
We are 015918438. If you have any kinds of dental problem, smile ko anything, you can contact us.
Pause and rewind गरेर फेरि सुन्नुहोस् त नम्बर भनिदिउ त, phone number
015918438.
5918438।
Yeah.
Right, Namo dental बल्खुमा छ, उता बल्खुबाट चोभार जाने बाटो, किर्तिपुर जाने बाटोमा एकैछिनमा आइपुग्छ राइट ह्यान्ड साइडमा।
बाट किर्तिपुर जाने, हजुर हजुर।
Alright, contact the number. Also Namo dental on Instagram पनि भेटिन्छ, Google Maps पनि भेटिन्छ होला होइन?
Yes, Instagram, TikTok, we have also website. अब त्यहाँबाट पनि भेटिन्छ।
गुगल म्याप्समा भेटिन्छ भेटिँदैन? NAMO dental, Namo dental.
Dental, yes.
नाम चाहिँ कहाँबाट आयो?
नाम चाहिँ नि अब कताबाट आयो भन्दाखेरि अब हामीले अब एउटा क्लिनिक खोल्ने सोच्ने बेला चाहिँ नि नाम के राख्ने भन्ने सबैलाई एउटा प्रब्लम हुन्छ।
हुन्छ,
अनि we were like more into कि अलिकति नेपालीवाला खोजौँ, अनि जे होस् लास्टमा we ended up कि समथिङ पिसफुल पनि होस्, लाइक नमो भइसकेपछि होइन, अब नमो भइसकेपछि यस्तो के लाइक नेपाली जस्तो पनि अलि झल्क्यो, लाइक अब पिसफुल पनि it sounds peaceful also, अनि त्यही भएर अब त्यही पिसफुल दाइ, त्यही पिसफुल दाइ।
नमोको डेन्टल कस्तो घुमाएर भने क्या, के हो मिनिङ? भूमिका बाध्य भने क्या, मिनिङ छ? मिनिङ नमोको के हो मिनिङ? पिसफुल। कस्तो घुमाएर भने क्या, म नमोको डेन्टल कहाँबाट आयो भनेको सुरुमा त्यो पनि एकदम गाह्रो कुरा हो, हामी डिसाइड गरेको थियौँ।
होइन, अब फर्स्टमा त यस्तो के त, फर्स्टमा त जसले पनि लाइक अब जुनै पनि सानो ठुलो जे पनि अब क्लिनिक होस् पसलै होस् जे खोल्नलाई पनि लाइक सबैले नाम के राख्ने भन्ने हुन्छ नि त सबैलाई।
यता भन्दा भन्दै कतिखेर एन्सर भन्ने मलाई थाहै पाइनँ क्या। अफकोर्स,
अब मुभी नै बनाए पनि होइन नाम के राख्ने भने अब नामैमा पनि 10-15 दिन त नामैमा पनि लाइक सोच्दा सोच्दै हुन्छ नि।
छोरै जन्मे पनि मुभी गीतको नाम जान्छ, हो नि, हो।
अब धेरैवटा नाम त त्यो लिस्टिङ गर्दा गर्दा त्यस्तो थियो भनेर चाहिँ नि अब त्यो भनेको
मैले हाम्रो यो पोडकास्ट सिरिजको नाम के हो थाहा छ?
के होला, off the record,
Off the record, off the record with Girish Khatiwada भनेर क्या। त्यो नाम पनि सोच्दा मैले सोचेको हो क्या के राखौँ भनेर, चिलपिल त केटा लगिसकेको छ नाम।
off the
मिनिङलेस ऱ्याप पोडकास्ट राखौँ कि मिनिङलेस पोडकास्ट राखौँ कि, त्यो चाहिँ सरिता गेवाली मेरो साथीले दिएको नाम हो, मिनिङलेस पोडकास्ट राख न भनेर। So I thought of the name for this podcast too, so I agree, किन नाम राख्नु भनेको एकदम ठुलो
हो त्यही त, अब अफ the record त्यो पनि अन स्क्रिन राम्रो हो त, राम्रो हो त, या दामी छ त।
राम्रो नाम छ नि होइन? Do like the name off the record होइन? किन भन्दाखेरि अब कुनै सिरियस कुराहरू छन्, अफ the record random कन्भर्सेसनमा, चिया पसलमा हामी कफी सपमा ह्याङआउट गरेर जस्तो कन्भर्सेसनले गर्दा अफ the record नाम राखेको। सो हामी मेरो बनाएको क्वेसनहरू now, balancing ambition and experience, being young and leaders with leadership already. Okay, this a good question. अब यङ दुवैजना म्यारिड, अब now you are 28 होइन, 29, 29।
यस, 29 दाइ।
सो कहिले खोलेको यो नमो डेन्टल उता, फर्स्ट नमो डेन्टल?
2079मा दाइ।
उहाँ कति वर्ष भयो?
भनेपछि म लाइक 27, 26।
भएको उमेरमा 2-3 years. Okay, 26को उमेरमा यङ, अलिकति धेरै एक्सपिरियन्स पनि छैन, लिडरसिप क्वालिटी पनि चाहिन्छ। किन मैले अस्ति भर्खर एउटा पडकास्ट हेरेको थिएँ मैले, वेस्टर्न पडकास्ट। त्यहाँ चाहिँ एकजना मान्छेले के भन्नु थियो भन्दाखेरि, was a businessman, like business consulting guy. What he said was you should start business at 45 क्या। 45 is a good age, like after 40, around 40, 39, 40देखि 45सम्म चाहिँ it's a good. After 45 पनि it's too late रे, बिफोर 39 पनि too late, too early might be. So 40 is a good time to do your business. त्योभन्दा पहिला चाहिँ एक्सपिरियन्सहरू गर्नु, and then by 40 you have all the networking too, you already know कसरी होइन आउटलेटहरू आफ्नो बनाएको सामानहरू कहाँ कहाँ पठाउने भनेर, you have a lot of knowledge about the industry.
यस
This is a good time भन्थ्यो।
yes
तर भाइले चाहिँ अलिक अगाडि नै सुरु गरेको होइन, it's a good thing that might.
हजुर,
यो एउटा थ्योरी मात्र हो नि, that's the fact, that's his theory, that's his theory होइन।
हो।
तर भाइले पनि काम गरिरहेको छ and is successful, is making money and is doing, it's expanding, right?
yes
So त्यो मात्र थ्योरी होइन नि त, यो पनि त एउटा थ्योरी हो नि होइन।
yes.
So what are the challenges, man? अब यङ भएर अब मान्छेले पत्याउँदैन सुरुमा।
अब लाइक हो, त्यो कुरामा चाहिँ कस्तो भन्दाखेरि त फर्स्टमा यङमै सुरु गर्न चाहिँ नि यो कुरामा चाहिँ मैले बङ्गलादेश पढेकोले चाहिँ नि अर्को एउटा प्लस पोइन्ट भयो जस्तो पनि लाग्छ।
ओके,
बङ्गलादेशमा चाहिँ अब we can do a lot of practicals होइन, अनि त्यो भएर चाहिँ नि अनि लाइक सकिन्छ जस्तो लागेर सुरु गरेको।
अघि भनेको थिएँ है।
अनि त्यसपछि च्यालेन्जेस चाहिँ कस्तो भन्दाखेरि मैले फर्स्टको 1-2 इयर्समा चाहिँ नि रमाइलै छ, रमाइलै लागिरहेको थियो। बट बिचमा आएर मलाई कहिले एउटा च्यालेन्जिङ चाहिँ कहिले लाग्यो भन्दाखेरि जब कि मेरो लाइक दुईवटा ब्रान्च भइसकेको थियो त्यति बेला, अनि दुईवटा ब्रान्चबाट दुईजना स्टाफले एकैचोटि लाइक रिजाइन गर्नुभयो। अनि त्यो टाइममा कस्तो थियो भन्दाखेरि दसैँको लाइक अलिकति फेस्टिभ सिजन पनि थियो, त्यसमाथि म पनि केही टाइमलाई बाहिर जाने प्लानिङ गरिरहेको थिएँ। अनि त्यो अब एकैचोटि सबै पर्ने बेला चाहिँ त्यति बेला चाहिँ ब्यालेन्स गर्न अलिक गाह्रो भएको थियो। त्यति बेला चाहिँ एकदम च्यालेन्जिङ भएको थियो। एन्ड अरू पनि च्यालेन्जेस भए पनि त्यही हो, अरू चाहिँ नि लाइक अब टिम भइसकेपछि it get sort out.
अनि फेरि स्टाफहरू युजली कलेज स्टुडेन्ट हुन्छ, अनि फेरि विदेश जाने प्लानमा भइरहेको हुन्छ है फेरि है।
त्यो त सबै धेरै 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 छ।
सो गाह्रो पनि छ लङ लास्टिङ स्टाफहरू पाउन पनि है।
सो अनि यो कुरामा चाहिँ नि I believe in quality होइन, क्वान्टिटी भन्दा पनि। अहिले अब जता गए पनि अब सबैलाई स्यालेरी भनेको त्यस्तै त्यस्तै हो, बट स्यालेरी सँगसँगै पनि अब लाइक क्वालिटी चाहिँ नि हुनुपर्छ। लाइक अब मेरो ठाउँमा काम गरिरहेको छ भने कुनै पनि स्टाफले चाहिँ नि उसले पाउनुपर्ने लाइक स्यालेरी बाहेक पनि अरू सर्भिसेसहरू पनि, उसलाई चाहिने बेला बिदा होस्, उसलाई चाहिने बेला लाइक एक्स्ट्रा स्यालेरी होस्, उसलाई परेको बेला त्यो चाहिँ नि हुनुपर्छ। एउटा गुड वर्किङ इन्भाइरोमेन्ट, एउटा गुड टिम चाहिँ नि हुनुपर्छ जस्तो लाग्छ मलाई, टु बी अलिकति रन स्मुथली।
अलिकति यो चाहिँ इम्प्लोइजहरूलाई यो चाहिँ टिप्स होइन, सजेसन होइन, जसले चाहिँ जागिर खोजिरहनु भएको छ, यस्तो ठाउँमा जागिर खोज्नुहोस् कि तपाईँको पर्सनल डेभलपमेन्ट पनि होस् तपाईँको होइन, अरू not just salary हुन्छ नि, 9 to 5 गरेर स्यालेरी आउने महिनाको मात्रै होइन कि तपाईँको पर्सनल डेभलपमेन्ट हो।
हजुर, हो हो, हजुर,
एउटा भनाइ छ क्या ब्रो, मैले एमबिए गर्दाखेरि पढेको यो कुन चाहिँ थाहा छैन मलाई, मलाई टिचरले भनेको यस्तो फेरि I don't know man, मैले चाहिँ एकदम टिचरले भनेको कुरा किताबभन्दा पनि बढी म ध्यान दिन्छु किनभने तिनीहरूले त मेन कुरा भनेर आउँछ नि त होइन।
हजुर, यस यस
अनि के भनेको थियो भन्दा always try to work with कि बेसिकली म मिलाएर डाइजेस्टेबल तरिकाले भन्छु ल, आफ्नो इमिडिएट बस को छ, if you think your immediate boss is amazing, work for him भन्छ क्या। सो तिम्रो कम्पनीबाट भन्दा पनि तिम्रो इमिडिएट बसबाट you can learn a lot रे क्या, बुझ्यो भन्नु खोजेको?
यस यस
So if you working on a project, if your project manager is amazing guy, it doesn't matter तिमीले डेललाई काम गरिरहेको छौ, गुगललाई काम गरिरहेको छौ कि एप्पललाई काम गरिरहेको छौ, तिमी सानै कम्पनी काम गरिरहेको छौ नि त, तिम्रो प्रोजेक्ट म्यानेजर खतरा छ भने work with him, you learn a lot.
हो, yes,
It is गुगलले तिमीलाई सिकाउँदैन, एप्पलले सिकाउँदैन, that project manager, that manager तेरो बसले सिकाउँछ धेरै कुरा भनेको छ क्या।
राइट राइट दाइ।
So there is a lot of things to consider एउटा जबमा हाम फाल्नुभन्दा पहिला पनि, किनभने जब मेक्स you man, किनभने जबले तपाईँलाई खाइदिन्छ। त्यो दिनको 8 घन्टा तपाईँले दिने बित्तिकै, I mean you are your job man.
जबबाट चाहिँ नि लाइक अब जबमा त्यो मनी, त्यो स्यालेरीमा इन्गेज हुने भन्दा पनि जबमा चाहिँ नि कस्तो मान्छेहरू छ, के छ, त्योसँग इन्गेज हुने हो नि त खासमा।
हो, I like that.
त्यसबाट प्रडक्ट आफूलाई त्यो लाइक फाइनेन्सियल प्रडक्ट भन्दा पनि त्यसबाट like after 3 years, 2 years यो टिमसँग काम गऱ्यो भने म कस्तो हुन्छु भन्ने कुरा हो नि त खासमा।
हो। सो या म्यान, जब खोज्दाखेरि राम्ररी ध्यान दिएर जब खोज्नुहोस्, त्यही हो। मैले कन्डेन्स गर्नु खोजेँ लास्ट हरेक कुरा कन्भर्सेसन पछि चाहिँ मलाई एउटा digestion, condense, moral of the story निकाल्न मन लाग्दो रहेछ कि यो पडकास्टमा। That's what I'm noticing in my podcast. Anyways, hopefully तपाईँले भ्यालु पाइरहनु भएको छ होला। Move on to another question man. च्यालेन्जेसको बारेमा कुरा गऱ्यौँ है, managing टिमको बारेमा कुरा गऱ्यौँ है, बिल्डिङ ट्रस्ट with patients पनि कुरा गऱ्यौँ, because you had like experience in Bangladesh, so हुन्छ नि यहाँ पनि राम्ररी काम गर्न पाइयो।
Yes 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 दाइ।
अनि प्लस अनि फर्स्टमा कस्टमरहरू चाहिँ कसरी ल्यायो? How did you build trust?
Like good service चाहिँ गुड सर्भिस भनौँ न।
सुरुमै नयाँ त आउँदैन नि त, सुरुमा नयाँ आउँदैन, सुरुदेखि नै नयाँ नयाँ मान्छेहरू आउनु थाल्यो।
लाइक फर्चुनेटली जे होस् राम्रै थियो दाइ।
ए राम्रै भयो, ओके।
फर्चुनेटली राम्रै थियो, बट यस्तो हजुर बल्खुमा।
सुरुमै बल्खुमा खोले है?
अनि अब लाइक सुरुमा मैले भने नि फर्चुनेटली आयो, बट त्यसलाई रिटेन गर्ने चाहिँ नि च्यालेन्ज हो नि त खासमा त, होइन होइन।
सही, I like that, I like that.
अब त्यो रिटेन चाहिँ नि दाइ अब लाइक गुड सर्भिस नै भन्छु म चाहिँ नि। अब
आफ्टर सर्भिस पनि, आफ्टर होइन, त्यसपछि पनि तपाईँको दाँत राम्रै छ चेक गर्नु पऱ्यो
आफ्टर सर्भिस पनि भन्छु। अब लाइक त्योभन्दा पनि अब धेरै बिरामीहरूले चाहिँ नि धेरै डिससेटिस्फ्याक्सन लिएर आइरहेको हुन्छ because of अब भेरियस अब अरू ठाउँबाट धेरै ठाउँ।
अरू ठाउँबाट।
बट म चाहिँ नि एउटा हुन्छ नि, मैले चाहिँ काम गर्ने भनेको चाहिँ एउटा लिमिट, एउटा अब अरूलाई पनि त्यसरी भन्नुभयो, बट एउटा लिमिटमा बसेर चाहिँ नि
होइन होइन होइन, भन्न पाइन्छ, किनभने मैले नेपालको हस्पिटल यो मेडिकल लाइनको मैले देखाएको छु, मैले they are just interested in पैसा मात्र, यो बिल चढाऊ, एक्सरे गराऊ, ऊ गराऊ, यो दाँत सफा गराऊ, के गर्यो
but हो म चाहिँ नि त्यस्तो मलाई चाहिँ त्यस्तो गर्न मन लाग्दैन होइन।
हो नि।
अब त्यही भएर हो भनौँ कि अब लाइक
होइन, रिपिट कस्टमर चाहियो क्या bro, you it's not one time customer, किनभने दाँतवाला जिन्दगीभर दाँत बनाउनुपर्छ, उसले भन्छ अरूलाई, प्लस it's यो बडीको कुरै अर्ग्यानलाई जलापात्या दिन मन लाग्दैन कि, you need trust man, एकदम ट्रस्ट चाहिने कुरा हो क्या,
हो, that's true. अनि हो that's true. अनि जस्ट यो पैसाको कुराको लागि मात्र पनि, पैसा मात्र भएर चाहिँ नि पैसाकै लागि नचाहिने ट्रिटमेन्ट पनि त गर्नु भएन नि होइन।
गर्नु भएन नि। प्लस डक्टर डेन्टिस्ट भनेको यो पैसाको लागि गर्ने कुरै होइन, धर्मको लागि गर्ने कुरा जस्तो लाग्छ होइन, मान्छे बचाउने होइन, यो एकदमै यार मान्छे डक्टर डेन्टिस्ट भनेको त डेन्जर कुरा हो नि यार, अनि मेडिकल प्रोफेसन भनेको त डिभाइन जब हो नि यो त होइन।
अब त्यो त्यही त पैसाको लागि गर्ने कुरै होइन नि, त्यही त। अब त्यस्तो छ। अनि त्यो नेचुरल्ली नै त्यो हुँदैन क्या त, आउँदैन क्या त, आउँदैन क्या।
राइट, सही हो, मलाई मन पऱ्यो, मन परिरहेको चाहिँ गुड भाइब्स है। होपफुली हाम्रो सबैजना यङ हाम्रो साथीभाइहरू, नेपाली सिटिजनहरू, युवाहरू चाहिँ यस्तै मेन्टलीमा हुनुहुन्छ होला, जस्तो टु प्रोभाइड सर्भिस होइन। अनि जे होस्, God will take care if you provide good service. God भनेको गुड एनर्जी है, अनि God भनेको गुड एनर्जी होइन।
Yes, God is energy, right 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 right.
अनि vision what you wanna do now? तिनवटा अलरेडी छ, you have like Namo Dental at Balkhu, अनि गणेशमानको यहाँ ललितपुरको हस्पिटलमा पनि डेन्टल डिपार्टमेन्ट आफैले सम्हालेको छ, त्यहाँ you have staff there too.
हजुर हजुर हजुर
अनि आफ्नो घरमा पनि चापागाउँमा पनि एउटा डेन्टल खोलेको छ त्यहाँको कम्युनिटीलाई सर्भ गर्नलाई।
हजुर हजुर दाइ, हजुर दाइ।
अझै पनि एक्सपान्ड गर्ने कि यो तिनवटालाई चाहिँ मेन खतरा खतरा बनाएर राख्ने पहिला?
अब मेन चाहिँ नि यस्तो छ त, अब चाहिँ नि यो तिनवटामा चाहिँ नि अहिलेलाई मेन फोकस हुन्छ, त्यसपछि हेर्दै जाउँ।
You wanna focus on three first? यो तिनवटा पनि गाह्रो भएर एउटा घटाएर दुइटा मात्रै पार्न मन लागेको छैन,
अब त्यस्तो चाहिँ अब तिनटै जे होस् वेल म्यानेज भइरहेकै छ, त्यस्तो गाह्रो छैन।
तिनटै ह्यान्डल गर्छु।
त्यही भएर अब अहिलेलाई तिनवटालाई राम्ररी डेभलप गरौँ, हेरौँ, त्यसपछि अब हेर्दै जाउँ कथाले के माग्छ।
ओके, सकिया छ, गर दुईवटा बुढाबुढी भएर त्यस तिनवटा ह्यान्डल गर्न सकिया छ।
हजुर हजुर।
तिम्रो वाइफलाई लिएर आउनु पनि, बहिनीलाई पनि, उसको बहिनीको नाम चाहिँ वर्षा हो होइन, उसको पनि म दोस्ती छ, हामी फ्यामिली जस्तो हो होइन, जस्तै होइन, उसलाई नै हाम्रो पुरानो भ्लगरमा देखिरह होला।
यस।
अनि anyways, hello to Varsha if you watching. Oral health care, okay. अब हामी अब अडियन्सहरूले के भ्यालु पाउने कुराहरू पनि त, common myth about oral health care and पेसेन्टहरू के कुराको बारेमा अवेर हुनुपर्छ, like let's talk about how to protect our teeth.
अब यो कुरामा चाहिँ मिथको कुरा गर्नुभयो तपाईँले होइन। अब मिथमा चाहिँ अब धेरैले चाहिँ अब धेरै सुन्नु पनि भएको होला, हेर्नु पनि भएको होला, धेरैले चाहिँ अब दाँत निकाल्यो भने लाइक हुन्छ नि आँखासँग कनेक्टेड हुन्छ, दिमागसँग कनेक्टेड हुन्छ, धेरैजना हुन्छ त।
ए त्यसो भन्छन्? ए दाँत निकाल्यो भने आँखा नै हल्लिन्छ टाइपको?
अब लाइक आँखा कमजोर हुन्छ टाइपको, तर त्यस्तो हुँदैन, it's not related होइन। अब त्यस्तो हुँदैन। अनि अर्को एउटा मिथ भनेको चाहिँ नि दाँत सफा गऱ्यो भने हल्लिन्छ होइन। अब यो कुरा त अब धेरै हल्लिन्छ त्यस्तो केही हुँदैन।
ए जति सफा गऱ्यो दाँत हल्लिन्छ भन्ने भनाइन्छ मान्छेहरूमा। ए स्केलिङ गऱ्यो नि, त्यो उ गऱ्यो नि, सफा गऱ्यो नि, ए हल्लिँदैन होला, झन् राम्रो हुन्छ।
हो त्यस्तो त्यो मिथ होइन भन्दा पनि त्यो मिथ कहाँबाट आयो भनेर चाहिँ भन्छु म। अब धेरैजना चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब पहिला पहिला त अब यतिको यो डेन्टल सर्भिसेसहरू यति इजिली एक्सेसिबल थिएन नि त। अनि त्यसो नहुने बेला चाहिँ तपाईँको अब कतिपयले चाहिँ नि 40-50 वर्षसम्म दाँतै सफा नगर्ने होइन। अब तपाईँ सोच्नु न, अब 40 वर्ष 50 वर्ष हाफ अफ the लाइफसम्म तपाईँले दाँत सफा गर्नु भएन भने कस्तो हुन्छ तपाईँको दाँत होइन। अनि त्यो फोहोर जम्मा हुँदा हुँदै चाहिँ नि धेरै त्यो रुट दाँतको रुटसम्म पुगेको हुन्छ क्या।
ओके,
अनि एकदमै दुखेर गाह्रो भइसकेपछि बल्ल चाहिँ दाँत सफा गर्न आउने हुन्छ।
सर
अनि त्यो लेभलमा आइसकेपछि चाहिँ दाँत अभियसली त्यो फोहोरकै सपोर्ट, फोहोरले नै समातेर राखेको हुन्छ।
सपोर्ट गरिरहेको थियो।
अनि त्यो टाइममा दाँत सफा गरेपछि त अभियसली दाँत हल्लिन्छ त होइन।
ए ओके,
That's the reason खासमा चाहिँ नि।
होल्ड गर्ने फोहोरहरू झन् निक्ल्यो होइन। अनि अर्को के मिथ छ?
अब
Do you need to brush two times daily?
यस दाइ, यस दाइ, अब ब्रस चाहिँ गर्नुपर्छ।
होइन, Two times daily. अनि brushing should be soft.
Two times before brush, soft, use soft brush होइन, यो सफ्ट ब्रस, टुथपेस्ट धेरै कम युज गरे पनि हुन्छ। अब त्यो बच्चाहरूलाई चाहिँ नि फ्लोराइडेड टुथपेस्ट राम्रो हुन्छ होइन।
ओके
अब त्यस्तै त्यस्तै छ त।
ओके अनि ओके, टेक्नोलोजी भाइको पनि मैले देखाएको छु नम्बर डेन्टलमा, बल्खुमा नि टेक्नोलोजीको सामानहरू धेरै धेरै छ होइन, त्यो डेन्टलमा चाहिँदो रहेछ, महँगो पनि हुँदो रहेछ।
हजुर हजुर,
मेरो एउटा साथी छ विराटनगरमा, उसले पनि डेन्टल खोलाएको थियो, वाइल्ड महँगो भएको थियो क्या त्यो सामानहरू किन्नुलाई।
महँगो छ नि दाइ।
सो टेक्नोलोजी हेल्प त गर्छ नि, सपोर्ट गर्छ नि है।
टेक्नोलोजी त धेरै नै चाहिने कुरा पनि हो डेन्टल लाइक गुड ट्रिटमेन्ट। एउटा डेन्टिस्टलाई पनि एउटा गुड ट्रिटमेन्ट अचिभ गर्नलाई स्किलले मात्र पनि त हुँदैन नि त। अब स्किल छ, सामानै छैन भने त कसरी गर्छ डक्टरले पनि होइन।
अँ, सही सही सही।
अनि त्यही भएर पनि टेक्नोलोजी पनि चाहिने नै हुन्छ। जस्तै कि अब
एउटा भनाइ छ नि साइन्समा, "Give me the tools, I'll do the job." टुल्सै भएन भने त कसरी जब गर्ने?
होइन, हो त्यही त, होइन,
माइकै भएन भने कसरी पडकास्ट रेकर्ड गर्नु? क्यामेरै भएन भने कसरी क्याप्चर गर्नु हाम्रो फुटेज, होइन?
हो। अब त्यस्तै गरेर चाहिँ कस्तो भन्दाखेरि तपाईँको अब जस्तै कि फर इक्जाम्पल अब भ्युवर्सहरूले पनि धेरैजनाले आरसिटी गर्नुभएको होला, क्राउनिङ गर्नुभएको होला होइन। अब आरसिटी गर्ने बेला चाहिँ नि अब अहिले पनि अब धेरै ठाउँमा त सायद त्यस्तै पनि होला, लाइक त्यो आरसिटी गर्नेलाई सानो सानो हुन्छ क्या, त्यो फाइल भनिन्छ, अनि त्यो राखेर एक्सरे गर्नुपर्छ क्या हामीले। अब त्यो राखेर अब अहिले पनि धेरै ठाउँमा चाहिँ हो आ गरेर अर्को रुममा जानुपर्छ, अनि त्यो लाइक त्यो प्रोसेसमा आ गरेर अर्को रुममा जाने बेला त्यो like even a millimeter matters के त्यति टाइममा त।
अँ, यस्तो अड्काएर लामो यस्तो गरेर गर्छ नि, आ गरेर। ए अँ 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 अँ
अब तपाईँ आ गरेर उठ्ने बेलासम्म 1 मिलिमिटर सर्ट होला, हिँड्ने बेलासम्म अर्को 1-1.5 मिलिमिटर सर्ट होला होइन।
भयो भने
अब त्यसलाई ओभरकम गर्न चाहिँ नि अब आजकल लाइक पोर्टेबल एक्सरेहरू धेरै ठाउँमा छ। अब त्यस्तो भइसकेपछि तपाईँ जुन पोजिसनमा बसिराख्नु भएको छ, पल्टिराख्नु भएको छ, त्यही नै पोजिसनमा एक्सरे हुने भयो।
गर्न सक्यो,
अनि त्यसरी चाहिँ नि यो धेरै यो इन्कन्भिनियन्स चाहिँ नि जे होस् म्यानेज भइरहेछ टेक्नोलोजीले पनि।
भइरहेछ। सही हो, सही हो। त्यो गाह्रै हुन्छ कि न्याक न्याक हुन्छ, एकछिन दौडिन्छ होइन, त्यो मुखमा के के राख्नुपर्छ, मैले गराएको छु नि त, न्याक न्याक हुन्छ है, कस्तो गाह्रो हुन्छ।
अनि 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 त्यही त, अर्को रुम जानु पऱ्यो, दौडिन पऱ्यो होइन, गाह्रो चाहिँ।
फेरि गर्ने मान्छे एउटै हुन्छ, यतापट्टि चेक गर्छ, दौड्दै उता जान्छ।
फेरि फेरि ल त्यति भयो त हो, अब निल्थ्यो भने फेरि अर्को प्रब्लम भएन त होइन।
हो, त्यो चाहिँ बेला थाहा होला। Anyways, I think we covered all the question that I wanted to ask him. के भन्नु छ भने भनिदिउँ बिफोर we go.
के भन्नु त अब, of course remember us for dental treatments.
सही हो।
We are situated in Balkhu, Ganeshman Singh Hospital and Chapagaunma Samudaik Dental Seva. We would love to take care of your teeth.
Right, भनिहाल्यो तपाईँलाई जहाँ सजिलो हुन्छ, महालक्ष्मी स्थान एरिया हुनुहुन्छ भनेदेखि गणेशमान Hospital जाने, बल्खु कलङ्की एरिया हुनुहुन्छ भनेदेखि कुलेश्वर एरिया हुन्छ भने बल्खुमा, ओर चापागाउँतिर बस्नुहुन्छ भनेदेखि चाहिँ सामुदायिक dental.
Yes. बल्खुमा सामुदायिक डेन्टल सेवामा।
Alright, thank you so much for your time, man.
हजुर, thank you दाइ, thank you for inviting, thank you.